हेलो एभ्रिवान, सम्पूर्ण फेरि पनि नमस्कार। तपाईँहरूले हेर्दै हुनुहुन्छ BNB rural vlog र आज म तपाईँहरूलाई हाम्रो गाउँको लाइफ, गाउँमा के कस्तो छ अवस्था हाम्रो गाउँमा होइन, त्यो देखाउने छु। हेर्नुहोला कस्तो लाग्छ मेरो भिडियो, कमेन्ट पनि गर्नुहोला। तपाईँहरूलाई म पुरै गाउँ घुमाउने छु आज। ल, यो घरको पनि मान्छे हुनुहुन्न गाउँमा। हेर्नुहोस् त, घरहरू सबै बसाइसरेर हिँडेको छ, पानी नभएर। बिजुली बत्ती रहेछ, सबै कुराहरू जडान रहेछ, तर मान्छे छैन क्या। यस्तो राम्रो घर छ होइन, यस्तै छ, के गर्नु, गाउँहरू रित्तो।
दुःख छ हजुर, दुःख छ एकदम।
हेलो सर, सुन्नु न, यो घरमा होइन मान्छे नबस्नुको कारण चाहिँ के, यस्तो घर त हजारौँ रहेछ त्यहाँ त नि
हजुर, यो त खानेपानीको अभावले नि, यहाँ बाँदरले खानेपानीले।
बाँदरले है।
हजुर, यहाँ अर्को पनि लड्न आँट्यो यो त।
ल हेर्नु त, अब गाउँमा यस्तो भइरहेछ कि अब के भन्नु, अब यहाँ आँसु आउँछ नि हौ। यहाँको मान्छेहरू कहाँ गयो होला सर?
सब धरान र इटरी, झापाको यतापट्टि के अरे दमक भन्दो रहेछ।
धरान दमक। आम्मामामा, हेर यो घरहरू बसेछ।
झापा मोरङ सुनसरी सबै। एकजना चाहिँ यो घरको चाहिँ भोजपुर होला, सन्तोष त भोजपुर हो। जाँदा थियो त पहिलेको।
ओहो, लु लु, म यो घरमा चाहिँ एकपटक आएको छु है। हो, यो घरमा म आएको छु।
कुन भन्नु कि
यो घरमा किन आएको छु भने होइन, कति सालतिर भन्नुहुन्छ भने म 77, 76तिर आएको छु यो घरमा।
के भयो यहाँ?
मलाई यो बाटो देखेर थाहा भयो कि यो बाटो यस्तो छ कि, अनि यस्तो पनि यहाँ ठ्याक्कै घर छ क्या। किनभने नि यो घरमा बिहे गर्नुभएको थियो एकजनालाई होइन, मलाई फोटो खिच्नु बोलाउनु भएको थियो क्या, म फोटो खिच्नु आएको थिएँ कि यो घरमा।
ए
अहिले मलाई याद आयो क्या ठ्याक्कै के,
तपाईँ क्यामेराम्यान पनि हो?
साथीहरूलाई केही थाहा छैन अब।
कहाँ थाहा हुनु।
भोजपुरमा यत्रो भोजपुरमा बसेको मान्छेलाई, भोजपुरकै खतरा मान्छेलाई थाहा छैन, भोजपुरको टप क्यामेराम्यानलाई थाहै छैन अब।
किन कताको तिमी?
अब यहाँ कत्रो बिहे गरेको थियौँ हेर, सायद यहाँ अहिले जानु भने यो घरभित्र पनि म पसेको छु होइन, यहाँ जाने त्यही भएर त अनि मलाई बोलाएको थियो क्या, त्यही लाउरे वहीँ लाउरे हुन्छ नि, मैले बोलाउनु भएको थियो होइन, फोटो खिचेको थिएँ।
हेलो, लाउरेको घर हो नि त। त्यो भैँसी चाहिँ हल्लेको हल्ले गर्दछ होइन।
ल अब यो घरमा मैले फोटो खिच्न आएको थिएँ, अहिले मलाई याद आयो। र यो घर म फोटोको भित्तामा हेऱ्यो भने मैले खिचेको फोटो छ। कस्तो लाग्यो त,
हो हजुर,
याद भयो क्या अहिले, सबै याद भयो पुरानो यादहरू।
सम्झना स्वरूप होइन।
हजुर, सम्झना स्वरूप।
आमै टोलीहरू आम हिँड्नु भनेपछि बुढो भैँसीलाई पालो दिनु।
यस्तै छ गाउँघरको
खेत रोप्ने बेला हुँदैछ, यो कानलाई काटेको छैन, बाटो मात्र जोतेको छ।
खेतहरू। हजुर,
हेर्नुहोस् अगाडि कुद्दैछ।
तपाईँहरू चाहिँ कसरी गाउँमा टिकिरहनु भएको छ भन्नुहोस् त?
बाँदरहरू उफ्रेदै, बाँदरले गर्दाखेरि हजुर
तपाईँहरू चाहिँ कसरी गाउँमा टिकिरहनु भएको छ?
हाम्रो चाहिँ अलिक माझा गाउँ भएर नि।
तपाईँहरूको माझा गाउँ भएर तपाईँहरू जस गाउँमै बस्नुहुन्छ कि विदेश जानुहुन्छ?
हजुर, हामी त विदेश गएकै छैन नि कहाँ।
जानुहुन्छ कि जाने सोच्नुहुन्छ कि छैन?
छैन नि, कहाँ जान्छ हौ विदेश त जाँदै जाँदैन,
गाउँमै बस्ने सोच छ?
गएर आइसकेको नि,
गाउँमा बस्ने नि।
हजुर, ए तपाईँ चाहिँ गएर आइसक्नु भएको?
गएर आइसकेको नि
म चाहिँ गएको छैन।
कुन देश जानुभएको?
मलेसिया।
किन फर्किनु भयो नेपाल?
नेपाल बस्नु मन नलागेर।
हजुर, त्यहाँ के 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 रहेछ?
त्यहाँ धेरै राम्री राम्रीहरू मान्छेहरू देखियो कि, त्यही भएर बस्नु सकिएन क्या।
इन्टरभ्यू खतरा छ नि।
अनि पैसा कमाउनु कमाउनु भएन?
पैसा कमाइ छ नि,
फेरि जाने विचार छ कि छैन?
जानुपर्छ मलेसिया त, कसले नाइ भन्दैन नि एकचोटि गइसकेपछि।
हो र?
अनि
ए त्यस्तै हो,
के त भाइ, अनि मुनि हो यो तल।
यहाँ तँ त यतै हुँदै गोठाला गर्थ्यौ क्या
यस्तो डेन्जर छ बाटोहरू। अनि होइन
होइन? म खै कहाँ जाँदाखेरि यहाँ गोठाला गर्थेँ,
म पहिला सर माथिदेखि यहाँ तल गोठाला गर्नु झर्थेँ क्या।
तपाईँ है
कम्ती हो त। अनि
यो बाटोघाटो सफा नहुनुको कारण चाहिँ किन के हो?
यहाँ मान्छे धेरै हिँड्दैन, अब यी हामी मुनि जाँदा
यो मान्छे धेरै हिँडडुल गर्ने होइन, त्यही त्यस कारण पनि
त्यही त।
वर्षमा एकचोटि
तपाईँहरू गाउँमा कसरी टिकिरहनु भएको छ?
हामी यस्तै छ।
यसो खायो हल्लियो यस्तै छ हजुर।
हल्लेरै बाँच्न सकिन्छ?
सकिरहेको छौँ अहिलेसम्म चाहिँ। अब त्यो मरियो भने गाह्रो छ, दोकान गरिरहेको छौँ नि, कोदालो खन्छौँ, हलो जोत्छौँ
अनि दुःख गर्नुपर्छ भन्छ त। ए जस गरी खाँदा नेपालमा सकिन्छ।
हामी। अनि मकैहरू कोदोहरू फलाउँछौँ, बेच्नु चाहिँ बेच्दैनौँ, जाँड बनाएर खान्छौँ।
हजुर, राम्रो कुरो हो त।
यो हेर्नुहोस्, यो पुरै खेत हो यो
बाहिरको अल्कोहरू रक्सीहरू खानुहुन्न, बियरहरू खानुहुन्न?
त्यो त बन्द नि,
यो पुरै यत्रो खेत है बज्यो।
जमाना
त्यो सबै सानो बज्यो
कसै चराएको कारण हो।
ओहो हेर्नु त, तितेपाती घारी भएछ है। तर यो तितेपाती बेच्यो भने पनि पैसा आउँछ नि,
यो होइन नि, अर्को जापानिज त कहाँ हो?
हो र?
यसको पनि होला क्या,
यो त होइन, यसको नि हुनु त होला,
यसको पनि केही छ होला।
तर हामीलाई थाहा छैन है। हेर्नु तितेपाती घारी, तितेपाती घारी हेर्नु त, आम्मा
हामीलाई थाहा छैन, हामीलाई चाहिँ थाहा छैन हजुर,
त्यही त, के गर्नु जिन्दगी गाह्रो छ हौ।
हामीलाई चाहिँ थाहा छैन।
भोजपुर नगरपालिकामा यस्तो छ भनेपछि बाहिर कस्तो होला क्या, अलिक पर पर
अब अगाडि हेर्नुहोस् फेरि खेत रोपेको छ हजुर।
अगाडि फेरि क्षेत्र रहेको छ है। यहाँ यस्तो बज्यो, यहाँको मान्छे कहाँ गयो होला?
यहाँको मान्छे पनि त्यही हो, बल्लुईतिर अलि भित्रभित्री अलिक सस्तो जग्गा भेटाउँछ जान्छ,
हजुर, ए
टिनसिनको बेरा लाएर बस्छ, पैसा नहुने पैसा हुने फेरि पक्की घर बनाएर भाडामा लाएर फेरि काठमाडौँतिर बस्दिन्छ।
हजुर, अब त्यस्तो भए त भइहाल्यो नि होइन।
त्यस्तो डेन्जर हुन्छ अब।
अब
ल हेर्नुहोस् यो खेत अब एकदम रोपाइ भइसक्यो, हरियो फर्किसक्यो, बेसी लगाएर रोपाइ गर्छन् यहाँ त।
हेर्नु त, ओहो गाउँघर यहाँ है।
हजुर
तपाईँहरू नि आउनुहुन्छ नि?
हामी त भ्याउँदाखेरि आउँछौँ, भ्याइदिएन भने आउँदैन।
ए ल हेर्नु त, गाउँघर यस्तो छ, पुरा लाग्दो छ।
गाउँघर हेर्नुहोस् उत्तिस घारी भइसकिरहेछ।
उत्तिस घारी तर यो उत्तिस,
अनि यही उत्तिस काटेर नि हामी जीविकोपार्जन गर्दैछौँ,
ए तपाईँ त उत्तिस लकडी ठेकदार पनि हो है?
मुढा बोकेर।
मुढा बोक्नु
ठेकदार भन्दा पनि हामी काम गर्ने मान्छे भनौँ न,
होस्,
अरूलाई पनि काम दिने भयो, हामीले पनि काम गर्ने भयो।
रोजगारी दिनुहुन्छ युवाहरूलाई।
हजुर ए युवाहरू 8-10 जना, 8-10 जना चाहिँ जे राम्रो जीविकोपार्जन गर्दैछन् अब हामीले गर्दाखेरि।
अन्त त्यो त्यो लकडी बोक्नु चाहिँ कतिको झ्यापी हुनुपर्छ मान्छे, डर हुनुपर्छ
डह्रो हुनु पऱ्यो नि, 150 किलोभन्दा माथि बोक्ने खालको मान्छे हुनु।
कि एकजनाले कहाँ सक्छ त अनि 150 किलो?
हाम्रो टिममा छ 130 किलोसम्म बोक्ने,
साइज साइजको छ हाम्रो।
ए
130 किलोभन्दा माथिको मुढा बोक्ने हामीसँग टिममा छ एउटा।
बोक्छ है, ड्याममै हाल्नु पऱ्यो त्यो उमा।
नाम्लो लाएर बोक्छ।
अब भनेपछि हामी त गएर खान नसक्ने रहेछ त ल, त्यो त होइन, अब
तपाईँको त जागिर छ नि त सर, जस्ट बोक्नु पऱ्यो भने चाहिँ सकिँदैन, गाह्रो हुन्छ, गाह्रो हुन्छ, त्यहाँ पराउने हुन्छ नि।
बोक्नु पऱ्यो भने नसक्ने रहेछ त, पराउनु हुने रहेछ। दिनभरि लोड गरे
एक एलपीको 4000 दिन्छ,
कतिजनाले लोड गर्छ एक एलपी?
जतिजनाले गर्दा नि भयो, 3जनादेखि होला,
तपाईँहरू एउटा एलपी लोड गर्न सक्नुहुन्छ दुईजनाले?
2जनाले चाहिँ गरेको छैन, 3जनाले चाहिँ हामीले गरेको छौँ।
भनेपछि कति कति 1200-1300 पऱ्यो भागमा।
तिनजना चाहिँ सहज हुन्छ।
खाएर कि नखाइ?
सुक्खा हुन्छ त, 2 घन्टा आदिमा सकिन्छ हामी लोड गरेर, 2-2.5 घन्टामा सक्ने हो, त्यत्रो टाइमै लाग्दैन।
सुक्खा है। ए ड्याम किने गरौँ नि।
यो चाहिँ कोदो हेर्नु,
ल यो कोदोबारी है।
यो कोदो फेरि हाम्रो सन्तोष सरहरूको कोदो।
ए
ल
ल
तेर्से आमै हजुरहरू,
आम्मामामा, होइन किन छिटो अगाउटे कोदो?
यो अब बाँझोमा अगाउटे कोदो रोपेपछि बाला बोटाउने घाँसको लागि हो यो हजुर।
ए मकै हुँदैन नि ए घाँसको लागि है, मकै हुँदैन यहाँ।
हजुर मकै त बाँदरले हानिदिइहाल्छ हजुर।
बाँदरले हालेपछि मकै बाँदर हालेपछि यसरी कोदो रोप्नु पर्दो रहेछ।
हजुर यहाँ त गाह्रो,
कोदो चाहिँ खान्छ यहाँ बाँदरले?
कोदो खाँदैन, मार्छ चाहिँ।
मार्छ है, मसिनो हुन्छ नि दाना।
कोदोको तङ्बा चाहिँ खानुपर्छ सर, कम्ती मिठो हुन्छ र।
बाँदरले खायो भने त
बाँदरले खायो भने त मातेर मरिहाल्छ।
बाँदरलाई खुवाइदिनु पर्ने रहेछ। ल हेर्नु त आम्दामा खोर्सानी खेती, आमामा ल हेर्नु त खोर्सानी खेती है।
सब यो खोर्सानी खेती हो हजुर।
यसको रेट कति छ, कति होला केजी, कति बिक्ला?
खोइ योचोटि त अलिक कमैमा बिक्ला जस्तो छ, पोहोरको यहाँ फलेर पनि पाकिसक्यो फेरि हजुर।
आम्मा यहाँ फलिरहेको रहेछ है, ल पाकिसक्यो है यो पकाउट है पोहोरको।
पोहोरको
ल यति छ गाउँमा पनि यसरी गर्न सकिन्छ हेर्नुहोस्।
190 छ अहिले भनिरहेको केजीको।
यसले 190 छ।
190ले चाहिँ बेच्दैछौँ हामी, मैले 200ले बेचेँ अस्ति अलिकति।
ए तपाईँको पनि छ है।
हजुर अलिअलि
अनि 1000 रुपियाँ केजी बिक्री हुँदैछ भनेर अस्ति कहिले
1000 रुपियाँ केजी चाहिँ अब अहिले हुँदैन हजुर।
चैतमा?
यो हाम्रो तिवारी भन्ज्याङमा 800 चाहिँ मैले देखेको होइन।
अस्ति 800ले चाहिँ हामीले सुनेर हेरेर आएको नि खोर्सानी नि होइन।
ए हो रहेछ।
हो हजुर, बान्ता होटलमा त्यसरी बेच्दै
ए भने पछाडि अब यसपालि रेट कतिमा झर्ला?
तिवारी भन्ज्याङको चाहिँ
झर्दाखेरि
100 त्यही सामान 100 भन्दा राम्रै हो, त्यो नराम्रो भन्नु नि कसो
100सम्म बिक्री भयो भने राम्रै है। त्यही त हेर्नु त यति राम्रो घर छ त मान्छे छैन।
मान्छे हुनुहुन्छ। अलि अर्कै घरमा बस्नुहुन्छ, पछि बनाएको नयाँ घर हो
हुनुहुन्छ नयाँ घर, गाउँघर यस्तो छ है साथीहरू, बिजोग छ।
गाउँघर जस्तो। चुप्प गर भने जस्तो अब बेला बेला चुप्प नि गर्नुपर्छ मान्छे।
त्यो चाहिँ के भनेको बेला बेला चुप्प भने चाहिँ?
खोइ त्यो गीत छ नि त एउटा, बेला बेला चुप्प गर। त्यो बेसीको पानी कस्तो मिठै नभयो नि,
खल्लो है।
मर्छ है ढुकुर पनि फेरि।
मलाई यो घर चाहिँ बब्बा लाग्यो नि त, यत्तिको घर चाहिँ मलाई दामी लाग्यो, डिजाइन चाहिँ एकदम राम्रो। यहाँको डेकोरेसनहरू, सिसा हाल्नु, ग्लास हाल्नु भएछ होइन झ्यालमा। हो, मलाई यस्तो घर चाहिँ मनपर्छ क्या बाबा। यत्तिको घर चाहिँ बनाउनु पऱ्यो क्या। आइ गाह्रो छ। ल अहिले चाहिँ हामीले नाप्दै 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 लगभग कति अस्तिदेखि नाप्दाखेरि 12 किलोमिटर नापिसक्यौँ र अझै हामी नाप्ने क्रममै छौँ। आज सक्ने भन्ने हाम्रो कुरा छ। गाह्रो छ हौ, गाह्रो छ। भैँसी पङ्खा सिरानदेखिको यहाँ वडा कार्यालय मेरो आइपुगेको नि यहाँ हो। बा अहिले चाहिँ हामी यहाँ जाँड खाँदैछौँ, घ्याम्पे खाँदै हुन्छ हाम्रो सर गर्मीमा। कस्तो छ?
कोदोको खतरा छ नि यो त।
मिठो?